अमला अमला। हेलो, ल बाई बाई। अब चाहिँ हामी यहाँ झरनाबाट ल आइपुग्यो घरेढुङ्गा, घरेढुङ्गा नासा आइपुग्यो। हामी चाहिँ यहाँ फोटो खिच्नको लागि यस्तो लुगा चेन्ज गरेकोहरू पनि यता घरेढुङ्गा उदी नजिकै हुनुहुन्छ भने चाहिँ आएर। अब हामी केउरे नासा आइपुग्यो। यता त धरम बेसी। मम्मी हेलो भनिदिनु एकचोटि, हेलो हेलो मात्र देखिहाल। Welcome to भुम्लिचोक village. यो चाहिँ ठ्याक्क यो बिचोरबाट आउने बाटोमा छ। अब तर अहिले welcome हो, तर हामी चाहिँ जाँदैछौँ मामा घरतिर। अनि मैले ठ्याक्क यो एउटा सानो बोर्डलाई चाहिँ देखाउन चाहेँ। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै गाउँको म्यापहरू छ, कुन ठाउँ कसरी जाने सबै यहाँ। यो सबभन्दा टोल तल साउ टोल, यो हाम्रो टोल हो। अनि यहाँभन्दा जिमाल टोल, मिस्टर टोल, खुर्सानी टोल, बुद्ध टोल है। अनि यहाँ स्कुलहरू छ यहाँतिर। त्यसपछि यहाँ अन्तर्गाउँ छ, माबुजू मन्दिर। अब तपाईँहरूलाई थाहा छ होला माबुजू मन्दिर मैले देखाएको गाउँको सबभन्दा टपमा छ क्या माथि। अनि यहाँसम्म चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। अनि यो अहिलेको बिचोर जाने रोड यो भइहाल्यो। यो क्युखा डाँडा भन्छ, यो ठाउँलाई चाहिँ क्युखा डाँडा भन्छ। यो क्युखा डाँडाबाट तपाईँ यसरी चाहिँ समूह भवन हुँदै तपाईँ यो नयाँ बजार हुँदै पागडे हुँदै अनि यहाँ लामी डाँडा भनेको उता छ, केरो डाँडा पनि भन्छ हामीले चाहिँ गुरुङ भाषामा। अनि त्यसपछि तपाईँ फुलिङगिरी हुँदै जान सक्नुहुन्छ है यो बाटो चाहिँ। अनि अहिले यो क्युखा डाँडा चाहिँ तपाईँको बिचोर पनि जान सक्नुहुन्छ। यहाँबाट चाहिँ अब बिचोर, अब गोर्खा यताबाट जान मिल्यो, उताबाट चाहिँ तपाईँ यताबाट चाहिँ तपाईँ यता फुलिङगिरी, बिचोर, सरी फुलिङगिरी, ठुलो काभ्रे, सानो काभ्रे हुँदै जान सक्नुहुन्छ। आज चाहिँ हामी मामा घर जानु परेको कारणले चाहिँ बिचोरबाट जाँदैछु। अनि मैले यो सानो बोर्ड चाहिँ तपाईँहरूको लागि, इफ तपाईँहरू गाउँ आउनुभयो भने चाहिँ यो बोर्ड चाहिँ यहाँ पनि एउटा छ र उताबाट आउनुभयो भने गोर्खाबाट कतैबाट आउनुभएछ भने यहाँ छ यो बोर्ड। अनि तपाईँ उता यो भनौँ न भोटेउडार, अनि भोटेउडार अनि त्यसपछि यता राइनस प्यार्जुङ कतैबाट आउनुहुन्छ भने चाहिँ यता ठ्याक्क लामी डाँडामा छ क्या यस्तै बोर्ड। अनि तपाईँहरूले गाउँको बारेमा चाहिँ ठ्याक्क एउटा फोटो लिएर चाहिँ कहाँ जाने हो के भनेर हेर्न सक्नुहुन्छ। धन्यवाद। ल यो तलको चाहिँ यो हाम्रो भुम्लिचोक गाउँको चाहिँ बेसीहरू हो है। अनि यो फाँटहरू पनि भयो, यसलाई चाहिँ हामीले टारी भन्छौँ। अनि त्यसपछि यो चाहिँ यो छ नि, यो सबै हरियो, यो चाहिँ सबै भुम्लिचोक गाउँको बेसीहरू है। गाउँ चाहिँ यहीँ माथि यहाँबाट सुरु हुन्छ कि गाउँ चाहिँ यहाँबाट। अनि बेसी चाहिँ यहाँ तल लगभग आधा घन्टा जस्तो, आधा घन्टा त नभनौँ 20 मिनट जस्तो लगाएर चाहिँ त्यहाँ तल आउनुपर्छ। अनि हाम्रो बारी चाहिँ यो पुरै बाँझो भइरहेछ कि, यो जुन छ नि यो के भन्छ उतिस नै उतिस घारी भएको छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो बारीहरू सबै बाँझो भइसक्यो। धन्न यता साइड साइडको चाहिँ रोप्नु भएको रहेछ बडाल घाँसहरू टन्नै। अनि ऊ पारी देख्नुभएको छ, यो चाहिँ सानो काभ्रे गाउँ, ठुलो काभ्रे चाहिँ हाम्रो ठ्याक्कै छेकेको रहेछ। अनि यतापट्टि छ तपाईँको उदी। अनि यता तलको डिङ गाउँ, डिङ गाउँ भनेको थियो मम्मीले चाहिँ। अनि यता पारी त सबै तपाईँहरूलाई थाहा भएकै कुरा हो, गोर्खा, यो बतासे डाँडा, यतापट्टिको यो भिरकुना, यो ठ्याक्कै चाहिँ भिर जस्तै छ है, माथि चुच्चो पनि रहेछ यो भिरकुना, ए सरी भिरसिङ, कस्तो भिरकुना भन्न आएको भिरसिङ गाउँ। अनि यतापट्टितिर अब आयो भचेक हुँदै है। अनि यहाँ यो नजिकको चाहिँ यो चाहिँ बिचोर हो यो चाहिँ। ल म चाहिँ यहाँ आज चाहिँ यता बिचोर हुँदै जाँदैछु। अनि मम्मीहरू चाहिँ आइपुग्नु भयो बल्ल बल्ल, म अगाडि अगाडि आएको थिएँ कि। हजुर आइपुग्यो यहाँ बिचोर,
त्यस्तो है। त्यही बस्यो बोलेको।
बिचोरमा आइपुग्यो हामी यहाँ बिचोर ठाँटीमा। अनि यहाँ ए मेरो मम्मी चाहिँ यहाँ फेरि सबै चिन्ने भएर 5-10 मिनट त एउटै ठाउँमा लगाइदिन्छ। यता होटल रहेछ, अनि त्यसपछि बिजुली पसल, यहाँ माथि चाहिँ स्कुल छ। बिचोर ठाँटी यहाँसम्म चाहिँ बस पनि आइपुग्छ। अहिले बाटो अलिक नराम्रो छ होला।
अनि त्यही भएर ल हेर कति राम्रो। यो चाहिँ रह्यो लाङ्दी खोला पुल है। अनि यहाँ तल लाङ्दी खोला बगिरहेको छ। हाम्रो गाउँ सानो काभ्रे ठुलो काभ्रे सबैको ठ्याक्कै तल तल बगेर आउँछ। अनि यहाँ यतापट्टि चाहिँ आएर यता चेपे खोला हो है, यो उता यताबाट चेपे खोला बगिरहेको छ। अनि यो चेपे खोला चाहिँ यहाँ आएर चाहिँ दोभान छ, दोभान हो यो चाहिँ। यहाँ खोलाको छेउमा पनि भएर होला यस्तो हावा चलिरहेको छ, यस्तो हावा चलिरहेको छ। ल हेर्नुहोस्, लाङ्दी अनि चेपे खोलाको दोभान यो। मैले अघि नै भनिसकेँ पहाडी चाहिँ सबै गोर्खा हो है। त्यसपछि चाहिँ चेपे खोला फेरि बग्दै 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 यहाँ न हाम्रो गाउँ देख्दो रहेछ यहाँबाट। यहाँ थोरै यति थोरै देख्दो रहेछ कि यो तल्लो भाग चाहिँ बेसीको भाग देख्दो रहेछ। खोलातिर होला नि। यतापट्टि चाहिँ साँगुहरू पनि छ है। कति राम्रो ठाउँ हो। फोटो क्रम चित्र लस्य फोटो खिच्नको लागि रेडी हाम्रो मम्मी चाहिँ यहाँ। क्रम पनि छेत्री पारेर यहाँ यहाँ त। मम्मी हेलो भनिदिनु एकचोटि, हेलो हेलो मात्र देखिहाल्यो मम्मी कस्तो हुनुहुन्छ भनेर। हामी चाहिँ अब दुई तिनवटा फोटोहरू पनि लिइसक्यौँ। एकदमै हावा चलिरहेको छ यहाँ त, कतिजना त स्विमिङ पनि गर्न आउनुहुँदो रहेछ कि। अनि हामी चाहिँ अब फेरि जान्छौँ यहाँबाट, अझै लाग्छ टाइम। अनि पछाडि यो ब्रिज कति ठुलो बनाएको रहेछ, त्यही भएर सजिलो भयो फोटोहरू खिच्नलाई। Bye bye. ल अहिले चाहिँ अब हामी केउरे निनास आइपुग्यो। यता त धरम बेसी हुँदै माथि चढ्यौँ हामी। गाउँको घरहरू चाहिँ हेर्नुहोस् त यस्तो भएको रहेछ घर चाहिँ साह्रै भएछ, मान्छे नि बस्नुहुन्न क्या। अब पहिलो छुट्टीमा आएको
ल म चाहिँ लौरे भएर आएको।
लाउरे त लाउरे, तोरी लाउरे हो। घरहरू चाहिँ पुरै ऊ भएछ क्या नि। हेर जङ्गल, ओहो कस्तो मजाको झरना हेर्नु न यहाँ। अनि यो चाहिँ ठ्याक्कै। ल अब हामी चाहिँ नजिकिँदै नजिकिँदै छौँ। अनि फोटो पनि खिच्छौँ, भिडियो पनि। कति राम्रो, ओहो कति राम्रो झरना। यो चाहिँ ठ्याक्कै नमर्कु अनि त्यसपछि उदीको बिचमा छ। मलाई चाहिँ खासमा यो झरनाको नाम चाहिँ थाहा छैन है। हामी सानैदेखि यो बाटो हिँड्दाखेरि फोटोहरू खिच्थ्यौँ अनि आज चाहिँ कति राम्रो देखियो झन्। ल हेर्नुहोस् कति राम्रो झरना। हेर्नु कस्तो मजाले सेतो पानी। यता चाहिँ ठ्याक्कै रोडहरू छ कि। गे कस्तो राम्रो। तपाईँहरू पनि यता घरेढुङ्गा उदी नजिकै हुनुहुन्छ भने चाहिँ आएर यो ठाउँ चाहिँ। ओ my God, मेरो मम्मीलाई हेर्नुहोस् यहाँ फोटो खिच्ने अरे। ल एकदमै राम्रो। ओके डन। हामी चाहिँ यहाँ फोटो खिच्नको लागि यस्तो लुगा चेन्ज गरी गरी फोटो खिच्दैछौँ यहाँ। मम्मी पनि आज के मुड चलेछ नत्र यस्तो मुड चल्दैन क्या हाम्रो मम्मीलाई। अन्त यहाँ टी सर्ट पनि फेरिसक्यो बुढी मम्मीले। ल अब चाहिँ यहाँ मम्मीको फोटो खिच्ने रेडी हुँदैछ। हेलो ल बाई बाई। अब चाहिँ हामी यहाँ झरनाबाट घर जान्छौँ। अनि मेरो आफ्नै आमा चाहिँ उहाँ हो है, सबैजना झुकिनु भयो कि, त्यही भएर आज चाहिँ मैले देखाइदिएको मम्मी अनि मेरो भाइ। ल हामी चाहिँ अब हाम्रो मामा घर नजिकै छौँ, यहीँ माथिबाट हो यो चाहिँ। अनि अब तल पुग्छौँ है। अब यहाँ अब चाहिँ बाटो यहाँ छ, खर्नेको रुख, अब कोदोबारी मजाले।
हाम्रो मामा घर चाहिँ त्यस्तो साह्रो ठुलो चाहिँ छैन, अनि तर यो गाउँ उता पनि थियो, उता जाऊँ न। तर उतापट्टिको घरहरू चाहिँ प्रायः सबै भूकम्पले भत्काइदियो कि। म चाहिँ यहाँ के भन्छ मन्दिरनिर आइपुगेँ। अनि यतापट्टि चाहिँ कस्तो ठुलो पिपलको बोट, पिपल हो कि बरोले हुँदैन। यहाँ चाहिँ धारा पनि रहेछ, हुँदैन के किन हो र? त्यो पनि हामी अर्कोमा गइहाल्छ नि अब। यहाँ चाहिँ रोड चाहिँ यता रहेछ साइडमा। यहाँ पहिला यता पछाडि चाहिँ पुरै माछाहरू थियो कि, अहिले त त्यो कुवा पनि छैन। ल आइपुग्यो घरेढुङ्गा, घरेढुङ्गा नासा आइपुग्यो हामी। ए हारो बुझिलो ऊ भन्दै यी उ गरे के बिचरा बुझ्यो, त्यहाँ कुरिरह हामीलाई। घर चाहिँ खासमा हाम्रो उतापट्टि हो नि त, अनि अब त्यो भुइँचालोले सबै ऊ भयो। यहाँ चाहिँ हाम्रो बुजुहरूको घर, अनि अहिले चाहिँ पुरै ऊ फोरेको रहेछ, हेर्नु न बुजुहरूको घर हो यो चाहिँ। बुजु चाहिँ मम्मी बुजु त बित्नु भयो है, यो कि तलको? ए उता यहाँ नि बुजुको घर, तल नि बुजुको घर हो रे। अनि अहिले त पुरै क्लिन बनाइछ नि त। अनि पिपल डाँडा चौतारा मेरो पहिलाको लास्ट इयरको भिडियोमा देख्नुभयो होला तपाईँहरूले स्कुल। अनि यहाँ चौतारा, यहाँ टिक म तपाईँहरूलाई मेरो मामा घर देखाउँछु है त। म त स्कुटर पनि देखेँ त यहाँ त, हेर्नु न कोदो त अब फलेर पनि पाक्ने बेला भइसकेछ। अ बुझ्यो हेर, अ बुझ्यो हेर, खोइ हजुर नि भन्दैन हौ, हजुर नि भन्दैन तपाईँ। खोइ युनिसा खाना यही। ओ मेरो बुज्यू, बुज्यू आमा। स्कुटी कसको हो त यहाँ? हेलो छ्यामाजी, मेरो त छ्यामा मामा घर आयो भने त सानो मान्छेलाई छ्यामा के के पो पर्छ। भाउजू आउँदैछ। ए छ्यामा, यही हो मेरो मामा घर, घारेढुङ्गा के अरे दुध पोखरी 4, घरेढुङ्गा लमजुङ, पूर्वी लमजुङमै हो यो पनि। के हो तर उही बिबा ए आमा उता गोठमा गएर आएको अरे।
बाजु सोखो बारे खोल्दा पनि होला।
ब्राजु हो खाना यार्छौँ फेरि।
बाजु के बाबु बाजु।
अनि आऊ आऊ ओए सानो भाइ, ल्याउ त ल्याउ सानो भाइ। हाम्रो भाइ त आमामै आमै। ओए हेर्नु मम्मी, तपाईँले यसरी यसरी भाइले उसको फुपूलाई हो कि हो? ओइ बाबु यता आइज, आऊ। ओइ रोको हेर्न, रोको हेर्न मम्मी, तपाईँ जानु त के गर्दैछ, जानु त यो जान। ऐ ऐ को किन रोको, किन रोको काले? दिदी आयो त, ए यता यता यता, ऐ यता हेर, यता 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 हेर। आम्मै खुब डुलेको, गाउँ डुलेको। आऊ आऊ यता। उसको माइत आइपुग्यो हाम्रो मम्मी चाहिँ, माइत। अमला अमला कसले टिपेको अमला? खाऊ त खाऊ, तिम्रो रियाक्सन। ओए कप्पै हान्यो अमला। ओए सिस्नु त, आता पोले यसलाई सिस्नु छ त, सिस्नु देखेन यहाँ। यता हेर त, ओ छ्यामा यता हेर। ओ जम्मै हात हालेको कि यसले।
आउला बिचारा टोक्न नि
कति धेरै रहेछ अमला नि झोलाभरि।
लगाएर अचार बनाउला भनेर
अनि यो सिस्नु चाहिँ किन टिपेको त?
खाने भनेर
नानी नछोड, नछोड, सिस्नु छ।
माया लसिँदै।